8औं शताब्दी, स्थान चीनको कुनै प्रान्त। एकजना साधक जसको नाम हो माजु डाओ ई। माजु डाओ ई यस्ता साधक थिए जसको एकमात्र उद्देश्य जीवनको बुद्ध बन्नु थियो, बुद्धै बन्नु थियो। त्यसकारण उनका गुरु भाइहरूले जति साधना गर्छन् त्योभन्दा कैयौँ गुणा बढी साधना उनी गर्थे। एक दिन गुरुलाई थाहा भयो कि मेरा अरू शिष्यभन्दा माजु निकै फरक छन्। अरूले जति जाजेन मेडिटेसन गर्छन्, जति समय खर्चिन्छन्, त्योभन्दा कैयौँ गुणा बढी माजुले समय खर्च गरिरहेका छन्। दिन रात ध्यान ध्यान ध्यान, किनकि उनको एउटै उद्देश्य थियो, बुद्ध बन्नु। उनका गुरु एक मुक्तात्मा। त्यसकारण एक दिन गुरुले माजु ध्यान गरिरहेकै ठाउँमा अगाडि बसेर इँटालाई घोट्न थाल्छन्। माजु ध्यानमै थिए। भोजनको घन्टी बज्दा त ध्यानबाट बाहिर आउने नै भए। ठिक त्यसको अगाडि इँटा घोट्न थाल्छन्, इँटा पलिस गर्न थाल्छन्। जसै माजुको ध्यान सकिन्छ, गुरुमाथि ध्यान जान्छ। गुरु इँटा घोटिरहेका छन्, माजु त्यसलाई हेरिरहेका छन्, हेरिरहेका छन्, हेरिरहेका छन्। के गरे होला गुरुले, किन इँटा घोट्नु भएको? धेरै बेरसम्म इँटै घोट्ने काम भएकोले माजुले सोधिहालेछ, गुरुवर अघिदेखि हजुर इँटा घोट्या घोटी घोट्या घोटी घोट्या घोटी किन घोट्नु? एउटै इँटालाई यत्रो मेहनत किन गर्नु? माजु भन्छन्, बाबु म यो इँटालाई घोटेर ऐना बनाउन चाहन्छु, टिलिक्क टल्किने ऐना जहाँ अनुहार देख्न सकिन्छ। हाँस्छन् माजु। गुरुवर इँटा घोटिएर पनि ऐना हुन्छ र भने। इँटा घोटेर कसरी ऐना हुन्छ? न सुनेको, न देखेको, न सम्भव नै देखिन्छ। त्यसपछि गुरुले इँटा फुट्ट फालिदिन्छ अनि शिष्यलाई हेरेर भन्छन्, बाबु जसरी इँटालाई धेरै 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 मेहनतका साथ घोटेर ऐना बन्दैन, सिसा बन्दैन, त्यस्तै धेरै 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 ध्यान गरेर मुक्त बन्दैन। कथा सकिन्छ। तपाईँहरू मुक्त हुनुभयो। कथाभित्र छिरौँ। एकजना केटो जो बुद्ध बन्न चाहन्थे ध्यानको माध्यमबाट, त्यस कारण अनि गुरु कहाँ पुगेछन् माजु। यसरी हेर्छन्, अरू शिष्यभन्दा बढी ध्यान गर्यो भने छिटो ज्ञान प्राप्त हुन्छ, बुद्ध हुन्छ।
बुझाइ त्यो थियो। त्यसकारण अरूले भन्दा बेसी दिनरात मेहनत गर्छन् यी केटाले। पहिलो कुरा, पहिलो सन्देश के हो भने बुद्ध बन्ने, मुक्त बन्ने जो इच्छा हुन्छ त्यो इच्छाकै परिणामस्वरूप प्रयास धेरै गरिन्छ, तर प्रयासले बुद्ध बनिँदैन, प्रयासले ज्ञानी बनिँदैन, प्रयासले मुक्त बन्दै बन्दैन। ल प्रमाण चाहियो भने नेपालमा ध्यान केन्द्रहरू सुरु भएको 50 वर्षभन्दा बढी भइसक्यो। विपासनाको कुरा गरौँ, ओशोको कुरा गरौँ या ब्रह्मकुमारीको कुरा गरौँ, ध्यान केन्द्रहरू नेपालमा खुलेको 50 वर्ष नागिसकेको छ। सबैले ध्यान गरिरहेका छन्, कतिले पचासौँ वर्षदेखि नै गरिरहेका छन्। मेहनत आफ्नो पद्धति छ, त्यो पद्धतिलाई पक्रेर 50 वर्ष अगाडि या 20 वर्ष अगाडि या 30 वर्ष अगाडि आश्रमभित्र छिरेका मान्छेलाई थाहा छ, आज पनि त्यही मेहनत गरिरहेका छन् त्यहाँका साधकहरू। तर मुक्त भएका मान्छे देखिँदैन। साधक देखियो, सिद्धहरू देखिएनन् क्या। साधक त जति पनि छन्, कोरोना कालपछि त यत्र तत्र सर्वत्र साधकै साधक देखिन थालेका छन्। जता गए पनि कोरोना काल नागेकै वर्षौँ भइसक्यो। लोभ त्यही छ, डर त्यही छ, तर साधना फेरि जारी छ। मुक्त हुनु भनेको काम, क्रोध, लोभ, मोह, मद, मत्सरी र आफ्नै विचारको बन्धनबाट मुक्त हुनु हो। त्यसरी मुक्त भएको मान्छे त अहिले पनि देखिँदैन, अहिले पनि देखिँदैन, कहिले पनि देखिएन। अलिअलि कन्फ्युज भयो होला कि, अलिअलि भएर पुग्दैन, पुरै कन्फ्युज होस्। किनकि सबैलाई भ्रम छ र भ्रम दिएको छ कि ध्यानबाट नै ज्ञान प्राप्त हुन्छ, मुक्त हुन्छ। यस्तो शास्त्रमा पनि लेखिएको छ, देखिएको पनि छ कथामा, सुनिएको पनि छ कथामा, तर यथार्थमा भएको देखिएन क्या। कथा अगाडि बढ्छ। शिष्यलाई गुरुले सम्झाउन सक्थे नि शब्दले, बाबु यो अरूले भन्दा धेरै ध्यान गरेर मुक्त हुँदैनन्, के ध्यान गरेर बस्छ, ध्यान रोक, ठिक्क चाहिने मात्रा मात्रै ध्यान गर, बेसी गर्नु पर्दैन भनेर रोक्न सक्थे नि, रोकेन, उल्टो इँटा घोट्न थाल्छ। दोस्रो सन्देश के बुझ्नु यसबाट भने, मान्छेलाई शब्दले बुझाउन सकिँदैन, त्यसलाई देखाउनु पर्छ, त्यसलाई देखाउनु पर्छ। जसरी इँटा घोटेर देखा नि, इँटा जति घोटे पनि ऐना त हुँदैन। त्यो उदाहरणबाट मात्रै मान्छे प्रष्ट हुन्छ, कुराबाट प्रष्ट हुँदैन। त्यसैले त चरित्र भनेको हो। चरित्र प्रवचन दिएर प्रवचन सुनेर मान्छे बदलिँदैन, तर प्रवचन दिने मान्छेको जीवनको चरित्र हेरेर मान्छे बदलेको हुन्छ। त्यसकारण प्रवचन दिएर प्रवचन सुनेर मान्छे बदलिँदैन, तर चरित्र हेरेपछि श्रद्धा जाग्छ। ओहो, त्यो श्रद्धा नजागेसम्म मान्छे बदलिँदैन।
त्यसकारण हाम्रो जीवनको कुरा गर्ने हो भने हामी के गर्छौँ, छोराछोरीलाई होस् या विद्यार्थीलाई होस्, उनीहरूलाई बुझाउन खोज्छौँ, श्रीमतीलाई बुझाउन खोज्छौँ, श्रीमानलाई बुझाउन खोज्छौँ। त्यो बुझाएर बुझिने हो र भने बुद्धले एउटा शब्द प्रयोग गर्नुभएको छ, उपाकुशलता। उनीहरूलाई शब्दले बुझाउन सकिँदैन, त्यसकारण उनीहरूलाई उदाहरण दिएर मात्रै बुझाउन सकिन्छ। उदाहरण आफू बन्नुपर्छ। गुरुले त्यस्तै प्रस्तुत भए, आफू उदाहरण बनिदिए, इँटा घोच्न थाले। गुरुसँग त जति पनि शब्द छ नि, ए बाबु नचाहिने कुरा त धेरै नगर काम, ल आदेश हो, गुरु आदेश, गुरु आज्ञा हो, सबै कुरा त्यसो भन्नु मिल्थ्यो। तर त्यसो भनेर शिष्यको कल्याण हुँदैन, गुरुलाई थाहा छ। त्यसकारण गुरु उदाहरणमा उत्रिए। त्यसकारण हामीले अरूलाई सम्झाउने तरिका आदेश होइन, उपदेश होइन। मोडर्न मोटिभेसनल ट्रेनिङमा एउटा शब्दको व्याख्या हुन्छ कि एउटा शब्द के त भने म्यानेजर र लिडरको फरक। म्यानेजर को हो, लिडर को हो। प्रकारान्तरमा म्यानेजर र लिडर उस्तै देखिन्छ। म्यानेजरले के गर्छ? सबैलाई म्यानेज गर्नको लागि आदेश दिन्छ, यो गर, त्यो गर, त्यो गर, यहाँ जाऊ, त्यो गर, तिम्रो काम त्यो, तिम्रो काम त्यो, म्यानेजरको काम। तर लिडरको काम फरक छ। लिडर पनि प्रकारान्तरमा म्यानेजरै हो, तर फरक के हो, लिडरले आदेश दिँदैन। लिडरले यो गर, त्यो गर, त्यो गर भनेर आदेश दिँदैन। लिडरले आफैले गर्छ र त्यसपछि अरू गर्न बाध्य पार्छ। That is the difference in between leadership and managership. Manager त तलब खाएर बसेको हुन्छ, उसको काम अराउने हो, अराउने पराउने काम हो। तर लिडर तलब खाएर बस्दैन, ऊ त लिडिङ गरिरहेको छ समाजलाई, समूहलाई। त्यसकारण उसले गरेर देखाउँछ। गरेर देखाएपछि उसको पछि लाग्ने मान्छे त गर्न बाध्य नै हुन्छ। त्यसकारण लिडरसिप भनेको you are leader of your family, you can be leader of your family. तपाईँ आफ्नो फ्यामिलीको लिडर त बन्नु सक्नुहुन्थ्यो, तर तपाईँ म्यानेजर बन्नु खोज्नुभयो कि अराउनु खोज्नुभयो, ए बाबु यो गर त्यो गर, पढ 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 पढ। आमा बाबु म्यानेजर बने नि, म्यानेज गरे छोरालाई, पढ, छोरीलाई म पढ। अनि छोराछोरीले आमा बाबुले धेरै चाहिँ पेलेपछि पढ्नु त पढ्छ, कसरी पढ्छ त भन्नाले यसरी किताब पल्टाए जस्तो गर्छ, त्यहाँभित्र मोबाइल राखेर पढ्छ, पढ पढ पढ, मोबाइल नखेल। आमा बाबुलाई के लाग्छ, किताब समातिरहेको छ, छोरा त्यहाँ किताबमा होइन मोबाइलमा छ। म्यानेजरसिप यसरी फेल हुन्छ। फेरि पनि याद राख्नुहोस्, आमा बाबाले छोराछोरीलाई पढाउन नसक्नुको कारण के त भन्नाले त्यहाँ केवल आदेश छ, आदेश होइन, उपदेश होइन, चरित्रले देखाउनु त। बाबु खै तिम्रो किताब ल्याऊ, म पढ्छु, तिमी सुन भन्नुहोस् त, सुन्न बाध्य हुन्छु। बाबु तिमी पढ, म सुन्छु। अब मोबाइल हेरेर भयो। That is leadership. त्यसकारण समाजमा बाँच्ने भनेको तरिका त लिडर हुने हो, तर हामी म्यानेजर बनिदियो कि। म्यानेजर गर्दा त अगाडि गरी टोपल्छन् मान्छेले, काम गर्दैनन्, गरी टोपल्छन्। So you have to be a leader of your team. Everybody has to be a leader of their team. यसको अर्को सन्देश यसरी बुझ्नु। त्यसकारण गुरुले त्यहाँ आदेश दिन सक्थे, दिएनन्, इँटा घोट्न पुग्यो, त्यो त देखाएको हो नि। That is leadership. आदेश दिएको भए म्यानेजरसिप हुन्छ। सो दोस्रो सन्देश। तेस्रो सन्देश, शिष्यले गुरुलाई सोध्छन् पनि, गुरुदेव ध्यान पनि हजुरले नै सिकाउनु भएको, जाजन त्यसरी त गरिरहेको, अब धेरै गर्नु हुँदैन भन्ने पनि हजुर नै हो, यसले मुक्त हुँदैन भन्नुभयो। किन मुक्त हुँदैन? ध्यान गरेर, ध्यान गरेर किन बुद्ध हुँदैन? मैले यो बुझिनँ गुरुदेव।
अनि गुरुले के भन्नुभयो भने, बाबु मान्छेको चेतना, कन्सियसनेस, आत्मा बुद्धिज्ममा मानिँदैन, तर हामी भन्दा पनि आत्मा भनौँ, चेतना भनौँ, कन्सियसनेस भनौँ। त्यो चेतना कन्सियसनेस भनेको अलरेडी बुद्ध हो, अलरेडी मुक्त हो। तिमीलाई मुक्त नबनाएको त तिम्रो विचार होइन र। तिमी सोच्छौ, तिमी तर्क गर्छौ, विचारले त तिमीलाई बन्धनमा पारेको हो। जसरी आकाशमा सूर्य छ, सूर्य त जहिले पनि चम्किलो छ, जहिले पनि उज्यालो छ। समस्या सूर्य कहिले पनि हुँदैन, जहिले पनि उज्यालो छ। समस्या के हुन्छ? बादलले गएर छेकिदिन्छ। सूर्य कहिले पनि निदाउँदैन, अँध्यारो हुँदैन सूर्यमा, तर पृथ्वीमा अँध्यारो हुन्छ। त्यो फेरि सूर्यको कारणले हो। याद राख्नुहोस् होला, पृथ्वीमा 24 घन्टाभित्र एकचोटि त अँध्यारो हुन्छ, तर त्यो कारण फेरि सूर्य होइन। कारण के हो त? पृथ्वीले छेक्छ। त्यस्तै तिमी पनि जन्मैले बुद्ध हो बाबु। छेकिदियो केले त यो बुद्धत्वलाई? विचार, प्रयासले। बुद्ध हुने इच्छा नै तिम्रो बुद्ध नहुनुको कारण हो। ल जा, के रे के रे के रे के रे के रे के रे, वाच जस्तो बस्नु हुँदैन नि क्लासमा। बुद्ध हुने इच्छा पनि बुद्धत्वको बाधक। हलो अड्काउने गोरु पड्काउने भन्ने शब्द छ नि हाम्रो भनाइ छ नि। हलो अड्काएर गोरु पड्काउँदैमा गोरु अगाडि जाँदैन, काम गर्दैन। हलो अड्काउने आफैले अनि गोरुलाई पड्काउने आफैले इच्छा गर्ने। अनि बुद्धत्व भनेको त इच्छाबाट बाहिर आउने हो फेरि। त्यसकारण एभ्रीबडी, हामी सबै बुद्धै हौँ। आत्मामा हामी बुद्धै हौँ, चेतनामा हामी बुद्धै हौँ। तर हामी बुद्ध किन भयौँ त भने हामी चेतनामा छैनौँ, हामी विचारमा बगिरहेका छौँ। 24 घन्टामा 50-60 हजारवटा विचार खेल्छ मनमा। यो विचारको पर्दाले मान्छेले जन्मै ल्याएको बुद्धत्वलाई ढाकेको। गुरुले त्यहाँ एउटा उदाहरण पनि दिनुभएको थियो। त्यो उदाहरण के थियो भने, गुरुले दिनुभएको उदाहरण, यदि बैलगाडा, त्यो बेला त चल्ने बैलगाडा थियो, कुनै कारणवश बैलगाडा कतै अड्क्यो, रोकियो भने त्यो बैलगाडालाई फेरि अगाडि बढाउनको लागि बाबु तिमी बैललाई चुट्छौ कि बैलगाडालाई चुट्छौ? केलाई चुट्नुपर्छ? बुझ्न कति गाह्रो भयो है। बैलगाडै छैन, बैल छ त्यहाँ, तान्ने बैल, गाडा छ पछाडि। अब अड्कियो, अड्किएपछि त्यसलाई अगाडि बढाउनको लागि बैललाई चुट्ने कि गाडालाई चुट्ने?
दुवै नगर्ने। अर्कै छ भनेर केले अर्कै
यसलाई यसरी बुझौँ, तपाईँहरू आफ्नै उदाहरणमा विचारमा अल्मलिएको देखियो। बैलगाडा अगाडि गएन, ल अड्क्यो भनेको गएन भन्ने अर्थमा अगाडि गएन, बैल अगाडि गएन, गाडा अड्क्यो। अड्कनुको मतलब रोकियो, यसरी बुझौँ, रोकियो। अब गाडा रोकिएको छ भने मैले गाडालाई चाहिँ चुटेर पिटेर गाडा अगाडि जान्छ। बैललाई तान्ने गाडाले तान्ने हो कि बैलले तान्ने बैलगाडा? बैलले। त्यस कारण चुट्न कसलाई पर्यो? बैललाई चुट्नु पर्यो। अब चुट्नु पर्ने बैललाई, चुटिरहेको छ गाडालाई।
कति दिन चुट्यो भने गाडा अगाडि बढ्छ? अब त्यसो भए तिमी पनि कहिल्यै मुक्त हुँदैनौ। गुरुले त्यही भन्नुभएको थियो, तिमी पनि कहिल्यै मुक्त, किनकि तिमी मुक्त हुनुको इच्छा लिएर ध्यान गर्यौ, बुद्ध हुने इच्छा लिएर ध्यान गर्यौ भने त्यो इच्छा नै त बाधा हुन्छ। Every action with desire is the problem. Every action with desire is the problem. Buddha हुनु, मुक्त हुनु भनेको के हो त भन्दा केही नगर्नु, केही नगर्नु, यानि इच्छाले केही नगर्नु, हातले त गर्नु, खुट्टाले त गर्नु, इच्छाले केही नगर्नु। यसलाई याद राख्नुहोस् फेरि, ए केही नगर्नु ठिकै रहेछ त, म केही गर्ने मान्छे होइन। अल्छीहरूलाई यो समाचार मिठै लाग्यो होइन। केही नगर्नु, शरीरले केही नगर्नु होइन, शरीरले त गर्नु, घनघोर गर्नु, तर मनले केही नगर्नु। So the moment when you can do everything without doing, without desire, that moment, यो अहिले पनि हुनसक्छ। त्यसैले जैनहरूले एउटा एन्टी मेडिटेसन, यो शब्दै सुन्नुभएको छैन होला कि, सुनौ। एन्टी मेडिटेसन, मेडिटेसनको उल्टो एन्टी मेडिटेसन, एउटा एन्टी मेडिटेसनलाई डेभलप गरेको छ। शब्द यो प्रयोग हुँदैन, एन्टी मेडिटेसन भनिँदैन, यसलाई के भनिन्छ? मेडिटेसनलेस मेडिटेसन। के अरे? मेडिटेसनलेस मेडिटेसन। किनकि मेडिटेसन पनि त्यहाँ इच्छा लिएर गर्छ मान्छेले। ध्यान के गर्छ? एउटा इच्छा हुन्छ, उद्देश्य हुन्छ। ध्यानले पनि मनलाई सक्रिय बनाइदिन्छ। कसरी सक्रिय बनाउँछ? म एकाग्र गर्दैछु नाकमा, म एकाग्र गर्दैछु सेन्सेसनमा। त्यसले एक लेभलमा तपाईँलाई हिलिङ गर्छ, एक लेभलमा तपाईँलाई एक ठाउँमा त लग्छ, तर ध्यान गरुन्जेल त लग्ने हो। ध्यान छोडेपछि त फेरि पुरानै विचार, पुरानै इच्छा, पुरानै वासनाले गाँच्छ। त्यसैले उनीहरूले प्रयोग गरेको शब्द मेडिटेसनलेस मेडिटेसन, जसलाई जापानिज भाषामा सिकन ताजा अथवा सिकान ताजा। यो मेडिटेसनलेस मेडिटेसन, नो प्रयास, नो कन्सन्ट्रेसन, नो टेक्निक, चुपचाप। तपाईँले जे अगाडि देखिरहनु भएको छ नि, जस्तै यहाँबाट मैले तपाईँलाई देखिरहेको छु, तपाईँले मलाई देखिरहनु भएको छ, सिनलाई हेर्नुहोस् या वाललाई हेर्नुहोस्, केही छैन भने घरमा वाल त हुन्छ, घर भनेकै वालबाट बन्छ। प्लेन वालमा आँखा नझिम्क्याइकन के गरेको रे? केही नगरेको। के गरेको रे? केही नगर, केही पनि नगर, मनले पनि केही नगर, तनले पनि केही नगर। किन? किन नगर्ने? किनकि गर्ने भनेको त फेरि इच्छा हो, चाहना हो, विचार हो। गर्यो कि सूर्यलाई बादलले ढाक्यो, त्यसकारण केही गर्ने होइन। And this is the highest form of meditation, the ultimate meditation. तपाईँ सुनिरहनु भएको छ नि, नसुन्नु। नसुन्नु भन्दा ए नसुन्ने होइन, नसुन्ने पनि नसुन्नु, नगर्नु। तपाईँसँग अप्सनै छैन। एउटा कुरा भने मैले नसुन्नु भने, साथसाथै नसुन्ने काम पनि नगर्नु। बुझ्नु भएन हो कि? त्यसमा ठिक ठाउँमा हुनुहुन्छ तपाईँ। किनकि बुझ्ने भनेको फेरि विचार हो। खाली भएको हो कि मन अझै चलिरहेछ? अब यही खालीपन बढ्दै गयो भने त्यही मुक्ति हो। मनमा विचार आयो कि तपाईँ बन्धनमा पर्यो।
सो मलाई सुन्ने होइन, फेरि मलाई नसुन्ने पनि होइन। जेनमा यस्तोलाई क्वान भन्छ। के रे? मैले तपाईँलाई क्वान दिएँ, मलाई सुन्ने मान्छेहरूलाई जो 5 वर्ष 6 वर्षदेखि हर दिन सुन्दै आउनु भएको छ, मलाई नसुन्नु, अहिले मलाई नसुन्ने नगर्नु एकसाथ। जाँदा जाँदै एउटा सङ्केत दिउँ। ब्रह्मराजले बुद्धलाई सोधेका थिए, सिद्धार्थ गौतम जो बुद्ध भए उनी मुक्त भएपछि समम्पी ब्रह्मराजले सोधेका थिए, भगवान् संसारमा मान्छेहरू दुःखै दुःखको बाढीमा बगिरहेका छन्, दुःख, मनको दुःख, तपाईँ यो बाढीबाट बाहिर आउनुभयो, यसले बगाएन तपाईँ। यो दुःखको बाढीबाट संसार बगिरहेका छन्, हजुर कसरी बच्नुभयो? अनि बुद्धले जवाफ दिनुभयो, केही नगरिकन अनि चुपचाप नबसिकन। के रे के रे के रे बुझ्नुभयो? के हो यो? केही नगरिकन चुपचाप नबसिकन। ध्यान गरेर बस्नु भनेको त केही गरेर बसेको भयो, अब ध्यानै गरेन भने नगरेर बसेको भयो। केही नगरिकन चुपचाप नबसिकन। जुन दिनमा तपाईँ सिक्नुहुन्छ नि केही नगर्ने र चुपचाप पनि नबस्ने, that point is ट्रान्सफर्मेसनको पोइन्ट त्यही हो। ध्यान गरेर कोही हुँदैन भन्ने कुरा नेपालको 50 वर्षको इतिहासले बताउँछ। ध्यान गरेर केही हुँदैन, अनि ध्यान नगरेर केही हुन्छ त? ध्यान नगरेर पनि केही हुँदैन। यो हामी सबै 3 करोड मान्छे त्यसको प्रमाण हो फेरि। ध्यान नगरेर केही पनि हुँदैन, 3 करोड मान्छे छ प्रमाण। ध्यान गरेर पनि केही हुँदैन, 50 वर्षदेखि ध्यान चलिरहेको छ। यो दुईलाई कसरी जोड्नु? केही नगर्ने, चुपचाप नबस्ने। त्यो दिनदेखि हाम्रो चरित्र नायक माजु दिन रात ध्यान गरेर केही भएन, यति कुरा सुनिसकेपछि सक्यो ट्रान्सफर्मेसन, that is realization. बुझ्यो कि सक्यो।